दर्शकवृन्द हरिओम। म ज्योतिषी रविन्द्र पराजुली 2083 सालको धनुराशिको वार्षिक राशिफल लिएर आज पनि म यहाँहरूमा जोडिसकेको छु। यहाँहरूको यदि जन्म कुण्डलीको नाम, न्वारनको नाम ए यो भा भी भू ध फा ढा र भेबाट यहाँहरूको जन्म चिनाको नाम आएको छ भने यहाँहरूको धनुराशि हुन्छ। धनुराशि हुँदा धनुराशिको स्वामी गुरु बृहस्पति हुनुहुन्छ। तपाईहरुको शुभ रङ पहेँलो रङ, खैरो रङ शुभ रहन्छ। धनुराशि हुने व्यक्तिहरूले विशेष गरेर केही थाहा छैन भने पनि कुलदेवताको आराधना, त्यस्तै गरी विष्णु भगवानको आराधना, सद्गुरुको कृपा, त्यस्तै गरी भगवान नारायणको सेवा गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। अब आउनुहोस् 2083 साल कस्तो रहनेछ त समग्र राशिफलको बारेमा यहाँहरूलाई म बताउन गइरहेको छु। यहाँहरूले एकदम ध्यान दिएर पनि सुन्नुहोला। विशेष गरेर भाग्यवृद्धिको दृष्टिकोणले हेर्दा भाग्य वैशाखमा नै भाग्यस्थानको स्वामी सूर्य वैशाखमा उच्च भएर पञ्चम स्थानमा बसिरहनु भएको छ। सूर्यको गोचर प्रवेशको फलादेशले गर्दाखेरि सूर्य भाग्य उच्च हुनु चाहिँ एकदम राम्रो मानिएको छ। दर्शकवृन्द, भाग्यस्थानको मालिक उच्च हुँदाखेरि वैशाख महिनामा नै केही नयाँ कुराहरू थप इच्छा चाहना गरेका चिजहरू पुरा हुने, त्यस्तै गरी भाग्यवृद्धिका दृष्टिकोणले मान प्रतिष्ठा सम्मान यस कीर्तिका दृष्टिकोणले यो वैशाख महिनामा तपाईहरुलाई एकदम राम्रो हुन सक्छ। तर एउटा पञ्चम स्थानको गोचरको सूर्यले के भन्छ भन्दाखेरि पञ्चम स्थानमा सूर्य हुँदा दैन्यम पञ्चमगः करोति रिपुहा भन्छ। पञ्चम स्थानमा हुँदा मनमा अलिकति दुःख लागिरहने, मनमा चाहिँ आफू फ्रेस हुन नसक्ने खालको एउटा सम्भावना चाहिँ त्यो रहन्छ। यहाँहरूले आफूलाई कन्ट्रोल गर्नुहोला। रिपुहा षष्ठे यानि कि जेठ महिनामा सूर्य दोस्रो भावमा जाँदाखेरि, छैटौँ भावमा जाँदाखेरि शत्रुहरू नाश हुने, त्यस्तै गरी षष्ठोर्थः सप्तमे सप्तम स्थानमा सूर्य जाँदा पनि विशेष प्रकारको राम्रो महिना भएका कारणले समग्र सामान्यता हेर्दाखेरि वैशाख, जेठ, असार महिनाहरू तपाईँका लागि एकदमै प्रभावकारी र राम्रा रहेका छन्। त्यस्तै गरी श्रावण महिना कष्टकारक बनिरहेको छ आर्थिक दृष्टिकोणले, शारीरिक दृष्टिकोणले। धर्मको भाद्र महिनामा चाहिँ सामान्य नै अवस्थामा जे चलिरहेको छ त्यसमै रहला। कर्म आश्विन महिनामा कर्म सिद्धि हुने, सोचे आँटेका कार्यहरूमा एकदम राम्रो सफलताहरू, कर्म उन्नति, पदोन्नति आदि, पद प्रतिष्ठा, यस कीर्ति आदि बढ्ने, सोचे आँटेका कार्यमा सफलता हुने, कर्म सिद्धि जनकस्तु कर्मगो हो भन्छ, कर्म सिद्धि हुने खालको महिना रहेको छ 2083 को आश्विन महिना यहाँलाई एकदम राम्रो। त्यस्तै गरी वित्त लाभकृत तथा यस संस्थित, त्यसै गरी कार्तिक महिना पनि आय आर्जनको दृष्टिकोणले अनएक्सपेक्टेड तपाईँलाई फाइनेन्सियल सक्सेसहरू पनि मिल्नेछन्। मङ्सिर महिनामा भनेको द्रव्यको क्षति, आर्थिक क्षतिहरू हुनेछ, कष्टको महिना बन्न सक्छ। शोक, चोट, दुर्घटना आदिका दृष्टिकोणले मङ्सिर महिना अलिकति सावधानी रहनु होला भनेदेखि अन्य सामान्य महिनाहरू पनि तपाईँका लागि मध्यम स्तरका, सामान्य स्तरका रहेका छन्। अब यो वार्षिक फललाई हेर्दा बृहस्पतिको प्रभाव पनि विशेष विचार गरिन्छ, शनिदेवको प्रभाव विचार गरिन्छ। बृहस्पतिको प्रभाव हेरौँ के छ आउनुहोस् दर्शकवृन्द। यहाँहरूको जन्म गोचर कुण्डलीमा हेर्दा बृहस्पति सप्तम स्थानमा, बृहस्पतिको सप्तम स्थानको चाहिँ प्रभाव एकदम पोजिटिभ देखिएको छ। उत्तरार्धमा बृहस्पति एकदम राम्रो हुने, यानि कि जेठको 18 गतेबाट बृहस्पति जब पुनर्वसु नक्षत्रमा बृहस्पतिले राशि परिवर्तन गर्नुहुन्छ अनि तपाईहरुको जीवनमा पनि विशेष प्रकारका राम्रा कुराहरू वृद्धि हुनेछन्। जस्तै यात्राम शोभन हे तबे बनितया सौख्यम सुताब्दिम स्मरे भन्छ। सप्तम स्थानमा जानुभएको बृहस्पति चाहिँ रहनुहुन्छ कहिलेसम्म चाहिँ सप्तम स्थानमा त भन्दाखेरि जेठ महिनाको 18 गतेसम्म चाहिँ सप्तम स्थानमा बृहस्पति हुनुहुन्छ। बृहस्पति सप्तम स्थानमा रहँदासम्म तपाईहरुलाई राम्रै हुन्छ। के के को लागि राम्रो हुन्छ? वित्त लाभ, आर्थिक लाभ हुने, शुभ कर्म शुभ कार्यका लागि राम्रा राम्रा यात्राहरू हुने, त्यस्तै गरी पति पत्नीमा सुख, व्यवसायगत उन्नति, दाम्पत्य सुख का दृष्टिकोणले, सन्तान प्राप्ति, सन्तान सुखको दृष्टिकोणले यो जेठको 18 गतेसम्म सामान्य रहन्छ, राम्रो रहन्छ। र जेठको 18 गते बृहस्पति जब पुनर्वसु नक्षत्रमा जानुहुन्छ अनि तपाईहरुको धनुराशिका व्यक्तिहरूलाई गोचरबाट चाहिँ बृहस्पति अष्टम स्थानमा जाँदाखेरि फेरि के हुन्छ, अलि प्रकारको कष्टहरू यहाँहरूलाई आउँछन्। तपाईँले एकदम सावधानी रहनुपर्छ जेठको 18 गतेबाट। मार्ग क्लेशम अरिष्ट अष्टम गते नष्टम धनै कष्टताम भन्छ। आफ्ना कर्म गरिरहेका बाटाहरूमा विभिन्न प्रकारका सङ्कट आउने, कष्ट आउने, धनहरूको नाश हुने, इष्ट कुटुम्बमा विभिन्न प्रकारका मन मुटावहरू, वैरभावहरू बन्न सक्छन्, अनगिन्ती धनको नाश हुन सक्छ। त्यसकारणले विशेष लगानीमा पनि तपाईँहरू एकदम सावधानी र ख्याल गर्नुहोला। यो समग्रता वर्षको दृष्टिकोणले हेर्दा शनिदेवको प्रभाव हेर्दाखेरि शनिदेवको प्रभाव चौथो स्थानमा छ। चतुर्थ स्थानमा शनिदेव विराजमान हुनुहुन्छ, जुनद्वारा धनको क्षति हुने, स्त्री जाति विशेष गरेर आमा, दिदी, बहिनी, श्रीमती लगायतका घरका आफ्ना मेम्बरहरूलाई विशेष प्रकारको कष्टहरू आइदिन सक्छ। रोगको कष्ट, स्त्री कलह, बन्धुबान्धवमा कष्ट देखिन्छ। अब यो समग्रतालाई हेर्दा तपाईँहरूको बृहस्पति र जेठ पछाडि बृहस्पति र त्योभन्दा अगाडि चाहिँ के त शनिदेवको प्रभाव अलिकति अशुभ मानिएको छ। यो अनएक्सपेक्टेड दुःख, कष्ट, बाधा, व्यवधान, दोष निवारणार्थ यहाँले शनिदेवको आराधना, बृहस्पति देवको आराधना, गुरुदेवको आराधना, सुन्दरकाण्डको पाठ, बगलामुखी स्तोत्रको सेवा, शनि, बृहस्पति, गायत्री आदिको सेवा गर्नुभयो भने तपाईँको समग्र वर्ष सुखमय मङ्गलमय बन्नेछ। यहाँहरूको धनुराशि छ भने यहाँहरूले ओम ब्रीम बृहस्पतये नमः पनि यहाँहरूलाई एकदमै प्रभावकारी मन्त्र बन्नेछ। यो मन्त्र जप गर्नुहोला, यहाँहरूको समग्र वर्ष सुखमय बनोस्। हस्त दर्शकवृन्द, यहाँहरूलाई पुनः अन्तिममा फेरि पनि शुभकामना अर्पण गर्दै यो एपिसोडबाट बिदा चाहन्छु। हस्त नमो नमः।